मारे उहाँहरूको दबाबले मेरो छोरो मरे हो। मेरो छोरो त्यस्तो कदम चाल्ने खालको मेरो छोरो होइन। मेरो परिवारलाई पनि म त्यही भन्न चाहन्छु।
केटीका परिवारलाई मुद्दा हाल्नु भएको छ तपाईँले?
खासै मेरो मुखबाट हालेको छैन।
यो केसको विषयमा चाहिँ अहिलेसम्म कुनै पनि वकिलहरूले यो केस दर्ता लिन मान्नु भएको छैन।
हजुर, त्यो घटनास्थलमा पनि मैले मेरो छोरालाई देख्न पाइनँ।
एकैचोटि भन्नु।
मलाई जानकारी नभइकन एकैचोटि चाहिँ सिन्धुली लास घरमा मात्रै मैले गएर 8 गतेको दिन बेलुका देखेँ।
हामी अहिले माइतीघरबाट तपाईँहरूमा प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। यो पछाडिको दृश्य पक्कै पनि तपाईँहरूले देखिरहनु भएको छ, जुन यो हिरासतभित्र हत्या गरिएको सिन्धुली जिल्ला सुनकोशी गाउँपालिका वडा नम्बर 3 का श्रीकृष्ण बिकको न्यायका लागि यहाँ उहाँहरूको आफन्तहरू बसिरहनु भएको छ। साँच्चै नै उहाँले न्याय नपाउनु भयो कि हो त? कहाँ छन् सरकार, कता छ भन्ने कुराको प्रश्न उठिरहेको छ। पुरानो सरकार उही, नयाँ सरकार उही भन्ने एउटा प्रश्न खडा भइरहेको छ। उहाँको जुन यो श्रीकृष्ण बिक आज मृत्यु भएको एक महिनासम्म पनि एउटा पोस्टमार्टम रिपोर्ट नदिएको हामीले जानकारी पाएका छौँ। वस्तुस्थिति र यहाँको विशेष यो के हो भन्ने जानकारी हामी उहाँकै आफन्तहरूबाट लिनेछौँ। त्यसै गरी हामीसँग उहाँ मृतकको फुपू दिदी हुनुहुन्छ। दिदी नमस्कार।
नमस्कार।
साँच्चै नै के भएको थियो हामीलाई वस्तुस्थिति अलिकति बताइदिनु न।
यो चाहिँ श्रीकृष्ण बिक र जुन केटी हुनुहुन्थ्यो उहाँहरूको चाहिँ विगत 3 वर्षदेखिको प्रेम सम्बन्ध थियो। अनि त्यो प्रेम सम्बन्धलाई चाहिँ गएको चैत महिनामा चाहिँ उहाँहरूले विवाहमा परिणत गर्नुभएको थियो होइन। अनि विवाह गरेर अब केटाको परिवारसँग सबैसँग घुलमिल सबै राम्रो भइसकेको थियो। अनि यो वैशाखको 3 गते चाहिँ केटीको फ्यामिलीले चाहिँ सातो बाटोको प्रहरी कार्यालयमा चाहिँ उजुर गर्नुभएछ। त्यस पछाडि केटा र केटी लगायतको फ्यामिली नै उहाँ जानुभएको थियो सातो बाटो। अनि 4 गतेको दिन चाहिँ त्यहाँ राखेर के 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 गरेर दिनभरि समय बिताउनु भएछ। अनि बेलुका केटा र केटीलाई राखेर बाँकी परिवारलाई फर्काइदिनु भएछ। भोलि चाहिँ 10 बजे आउनु भनेर फर्काइदिनु भएछ। त्यस पछाडि उहाँहरू 10 बजे जाँदाखेरि उहाँहरूलाई चाहिँ रातारात सिन्धुली खुर्कोट पठाइएछ कि। हामी चाहिँ सुनकोशी गाउँपालिका 3 का व्यक्ति हौँ। हाम्रो चाहिँ रातमाटेमा हो प्रहरी कार्यालय।
उहाँलाई चाहिँ हिरासतमा राख्नु भएको थियो कि प्रहरीले के?
उहाँ लगेर चाहिँ हिरासतमा राख्नु भएछ। अनि त्यो राखेपछि चाहिँ 5 दिनसम्म त्यहाँ राखेर छानबिन गर्नुपर्छ भनेर उहाँलाई राख्नु भएछ। केटीलाई चाहिँ राख्नु भएको होइन।
राखेको कति दिनमा हिरासतभित्रै मृत्यु भएको उहाँको?
5 दिन राख्ने भनेको 4 दिनको दिन मृत्यु भएर सिन्धुलीको हस्पिटलमा केही पनि थिएन।
उहाँ बिरामी हुनुहुन्थ्यो?
22 वर्षको केटा हो, एउटा जवान केटा, गाडी चलाएर हिँड्थ्यो यहाँ काठमाडौँमा। अनि के अरे 4 दिनको दिन चाहिँ बिहान आमालाई फोन आउँछ, तपाईँको छोराले चाहिँ सुसाइड गर्नु खोजेको अवस्थामा हामीले फेला पारेर हस्पिटल लाँदा लाँदै बिच बाटोमै मृत्यु भएको छ, तपाईँहरू चाहिँ लास बुझिदिनलाई आइदिनु पर्यो भनेर फोन आउँछ। अनि फोन आएपछि आमा जाँदाखेरि यस्तोतिर हातहरू पनि सुम्ला छ होइन, यस्तोतिर पनि सुम्लाहरू छ, लुगा खोलेर हेर्न दिएको छैन। अनि सीसीटीभी फुटेज देखाउनु हामीलाई यति आएको छैन, सबै कुराहरू लुकाएको छ, सीसीटीभी फुटेज लुकाइएको छ, पोस्टमार्टम रिपोर्ट अहिलेसम्म सही आएको छैन।
तपाईँहरूलाई पोस्टमार्टम रिपोर्ट आयो होला नि त, के आयो? पोस्टमार्टम रिपोर्टै लुकाएको छ।
अब यस्तो सिरियस केसमा 24 घन्टाभित्र आउनुपर्ने पोस्टमार्टम रिपोर्ट, भिसेरा रिपोर्ट सबै, अनि छानबिन समितिले रिपोर्ट तयार गरेको त्यो सबै निकाल्ने भनेर अस्तिको सोमबार भनेर आएको थियो न्युजमा।
मृतकको पार्थिव शरीर कता छ अहिले?
अहिले टिचिङ हस्पिटलमा छ, लिएको छैनौँ।
तपाईँहरूले लिनु भएको छैन।
हामीले न्याय नपाउन्जेलसम्म हामीले लास पनि बुझ्दैनौँ भनेर हामीले सिधै भनेका छौँ। त्यस कारणले अहिलेसम्म पाएका छैनौँ।
न्यायको लागि अहिलेको सरकारलाई के भन्न चाहनुहुन्छ? कसरी न्याय चाहिन्छ तपाईँहरूलाई?
न्याय त हामीलाई सबै कुरा, यदि ऊ कस्टडीभित्र आफै मृत्यु भएको रहेछ भने पनि, ऊ मृत्यु भएको हो भने पनि, र ऊ टोइलेटमा गएर मृत्यु गरे, तर त्यहाँबाट आउने जाने बाटोहरूको त सीसीटीभी फुटेज हुन्छ नि त, उनीहरूले अहिलेसम्म हामीलाई त्यो पनि देखाएका छैनन्। अनि अर्को कुरा, केटी चाहिँ 16 वर्षको थियो, त्यो कारणले अब बालविवाहमा परिणत हुन सक्थ्यो। उनीहरूले बालविवाह नभएर प्रेम गरेर बलात्कार गरेको भनेर लगाइदिएका छन् होइन। अनि त्यो बलात्कार कसरी भयो? यदि त्यो बलात्कार नै हो भने पनि, अथवा त्यो केटीको नाबालिग नै थियो भने पनि, त्यो केटीको हामीलाई के अरे जन्मदर्ता देखाउनु पर्यो। एक्ज्याक्टली उसको के अरे त्यो उमेर हो कि होइन, उमेर लुकाएको हो कि हामीलाई त थाहा छैन नि त।
उमेर लुकाइयो।
केटीले त 18 वर्षको हो भनेर विवाह गरेको हो भाइले, अनि अहिलेसम्म त्यो पनि देखाइएको छैन। त्यो नदेखाएको कारण अहिलेसम्म कसले कसले यो रिपोर्ट गरेर यो भाइको हत्यासम्म भइसक्यो भन्ने पनि थाहा छैन। केटीको परिवारले गरेको हो भन्ने हामीलाई थाहा छ, तर केटी कहाँ छ, केटीको परिवार कहाँ छ, अहिलेसम्म हामीलाई केही पनि थाहा छैन। अनि हामीले न्याय कसरी पाउँछौँ?
तपाईँको माग चाहिँ ठ्याक्कै भन्नुहोस् के हो?
हाम्रो माग निष्पक्ष छानबिन होस्, हामीलाई सही सबुत चाहियो। अनि मृतकले न्याय पाउनु पर्यो, मृतकको आमाले क्षतिपूर्ति पाउनु पर्यो, मृतक शरीरले विसर्जन हुने समय पाउनु पर्यो। 1 महिना भइसक्यो, अहिलेसम्म त्यो शरीरले पनि विसर्जन पाएको छैन। भनेपछि हामी यहाँ बसेको 1 महिना भइसक्यो, अझै हामी कहिलेसम्म बस्ने कि हामीले न्याय पाउनको लागि?
घाम भनेको छैन, पानी भनेको छैन होइन। यहाँ बसेपछि भोक भन्नु पाएको छैन, तिर्खा भन्नु पाएको छैन, सबै काम गरेर खाने मान्छे सबै हामी यहाँ बसेका छौँ भनेपछि हामी यो न्यायको लागि कहिलेसम्म यो सडकमा बस्ने? हामीलाई नेपाल सरकारले कहिले न्याय दिने हो? आज यो श्रीकृष्ण बिक यहाँनिर बितेको छ, भोलि अरू श्रीकृष्ण बिक बित्ने हो कि? हिजो नवराज बिक बितेको थियो, आज श्रीकृष्ण बिक बितेको छ, भोलि अरूलाई पनि यस्तै गरेर मार्ने हो, न्याय नदिने हो? हामी नेपालको जनता हौँ कि होइनौँ? यदि हौँ भने कानुनमा लेखिएको छ हरेक व्यक्तिले स्वतन्त्र भएर बाँच्ने अधिकार छ, तर हामीले किन स्वतन्त्र भएर बाँच्न पाएका छैनौँ? यो कानुनले के हेरिरहेको छ? नेपाल सरकारले अहिलेसम्म के हेरिरहेको छ? हाम्रो आवाज किन सुनिदिइरहेको छैन? एउटा मृतक शरीरले शुद्ध पनि विसर्जन हुने मौका पाएको छैन भनेपछि कहिले नेपाल सरकारले हाम्रो आवाज सुनिदिन्छ, हाम्रो पीडा बुझिदिन्छ र हामीलाई न्याय दिन्छ? यो चाहिँ आमा हो, उहाँ मृतकको आमा आउनु त एकछिन।
आमा हुनुहुन्छ, आमा नै बोल्नुहुन्छ कि? त्यसै गरी हामीसँग चाहिँ श्रीकृष्णको आमा पनि हुन्छ दर्शकबिन, तपाईँहरूलाई देखाइरहेका छौँ। आमा नमस्कार, तपाईँले न्याय पाउनु भएन?
नमस्कार। न्याय पाएको छैन बाबु, अब महिना दिनसम्म भइसक्यो। महिना दिन हुँदाखेरि चाहिँ अब पोस्टमार्टम रिपोर्टै आएको छैन भन्नुहुन्छ, अनलाइन खबरतिर चाहिँ पोस्टमार्टम रिपोर्ट आएछ भन्नुहुन्छ, हामीलाई चाहिँ प्रत्यक्ष बोलाएर सार्वजनिक गर्नु भएको छैन। अनि आजको दिनसम्म चाहिँ अब हिजो पनि बिदा, आज पनि बिदा, अनि हामी चाहिँ भोलिको पर्खाइमा छौँ। भोलि पनि सुनाउनु भएन भने चाहिँ हामीले कहाँ गएर के गर्नुपर्छ भन्ने कुरो अब हामी अर्कै सुरुवात गर्नेमा छौँ। उहाँहरूले अब बाहिर बाहिर अनलाइन खबरमा मात्रै हालेर हुँदैन नि, पीडित त म हो नि त। पीडित म भएपछि प्रत्यक्ष चाहिँ मलाई सुनाउनु पऱ्यो नि त। एउटा कस्टडीभित्र चाहिँ मेरो छोराको 23 वर्ष 22-23 वर्षको छोराको ज्यान गुमाउँछन् भने पीडित त म हो नि त। प्रत्यक्ष त मलाई बोलाएर सुनाउनु पऱ्यो नि त। बाहिर बाहिर अनलाइन खबरमा सुनेको भरमा त हामीलाई विश्वास हुँदैन नि त।
सरकारले ठ्याक र कस्तो न्याय दिँदाखेरि चाहिँ तपाईँहरूलाई पनि आफ्नो मन अलिकति शान्त हुन्छ, केमा चाहनुहुन्छ राज्यले गरेको?
मलाई चाहिँ न्याय चाहिँ सातवटाको चौकीबाट चाहिँ अब उहाँहरूले चाहिँ बिहे गरेर राजी खुसी भएर घरमा जाँदासम्म चाहिँ बलात्कार केस भनेर बिहे गर्ने केटी त हाम्रो सम्पर्कमै छैन, उहाँहरूको माइतीले लगेर उहाँहरूको कब्जामा राखिहाल्नु भयो होइन।
बिहे गर्ने केटीले के भन्नुहुन्छ?
राखेपछि चाहिँ अनि मलाई चाहिँ कहाँसम्म लाग्छ भने साटोबाटाको चौकीहरूले पनि मेरो छोरोले गल्ती गर्यो त कानुन अनुसार उसले सजाय भोग्थ्यो नि, भोग्थ्यो। अनि मन परेर सरासरी घरमै गएर बसेको बुहारी भएर बसेको मान्छेलाई बलात्कार केस भनेर चाहिँ उहाँहरूले कागज बनाउनु पनि एउटा गल्ती छ, हो कि होइन भन्नु? मेरो छोराले गल्ती गरेपछि सजाय भोग्थ्यो, ज्यानै मार्नु भन्ने त थिएन।
हिरासतभित्रै ज्यान गर्छ फेरि।
हिरासतभित्रै ज्यान गयो मेरो छोराको।
प्रहरी मेरो साथी भनिन्छ, तर प्रहरीकै खोरमा बस्दाखेरि आफ्नो छोराको ज्यान गुमाउनु भएको छ तपाईँले।
मेरो लागि चाहिँ मेरो छोराको ज्यान सुरक्षामा छ भन्ने मलाई थियो। त्यति भएन, मेरो छोराको त्यहाँ घटना भएको घटनास्थलमा मेरो छोराको लास पनि मैले देख्न पाइनँ। एकैचोटि सिन्धुली लास घरमा लगेर चाहिँ देखाउनु भयो क्या उहाँहरूले।
नेपाल प्रहरीले घरमै लानुभयो।
सिन्धुली लास घरमै लगेर चाहिँ देखाउनु भयो। अनि त्यस कारण
लास देखाउँदा जुन हाम्रो कृष्ण बिकको शरीरमा कस्ता दागहरू पनि केही थिए?
शरीरमा आँखामाथि घाउ छ, अनि त्यहाँबाट चाहिँ यस्तोतिर पनि छ, निल निल छ, यस्तो निलो निलो डाम छ, अनि हाततिर पनि अलिअलि निलो निलो छ, अनि एकपट्टि कान पुरै निलो छ, निलो रगत जम्मे जस्तै छ, अनि त्यस्तो छ।
निलो निलो डाम थियो। तपाईँलाई के लाग्छ, छोरा आफै मृत्यु भएको थियो?
छोरा त्यस्तो मृत्यु गर्ने कदम चाल्ने खालको मेरो छोरा छँदै छैन।
बिरामी हुनुहुन्थ्यो कि केही औषधिहरू सेवन गर्नुहुन्थ्यो?
बिरामी केही होइन मेरो छोरा, केही मेरो छोरा यहाँ काठमाडौँ बसेर गाडी चलाउँथ्यो। मेरो छोरो इमान्दारको छोरो हो मेरो छोरो। अनि मलाई चाहिँ कहाँसम्म लाग्छ भने जाहेरी उजुरी गर्ने केटीको अङ्कल र दाई हो, उसलाई सजाय हुनु पर्यो। अनि खुर्कोटको प्रहरीहरूलाई चाहिँ सजाय हुनु पर्यो। अनि मेरो भनाइ चाहिँ त्यही छ, अब गल्ती गर्नेलाई सजाय गर्नै पऱ्यो, दोषीलाई कारवाही हुनै पर्यो, मेरो लागि हुनै पर्यो। त्यतिको लागि मेरो अब कान्छो छोरा र छोरी पढ्दैछन्,
तपाईँको छोरो कुन प्रहरी कहाँ कुन चाहिँ प्रहरीको हिरासतमा हुनुहुन्थ्यो?
खुर्कोटमा हो।
खुर्कोट प्रहरी चौकीमा राखेको कति दिनमा मृतक शरीर बाहिर निकाल्यो प्रहरीले?
हजुर, 4 गते 7 गते 4 गते खुर्कोट लगेको, 7 गते यो घटना भयो।
प्रहरीले बाहिर बेलामा स्वस्थ छोरोलाई भित्र बाहिर निकाल्दाखेरि मृतक लास निकालिदियो हो।
हजुर, त्यो घटनास्थलमा पनि मैले मेरो छोरालाई देख्न पाइनँ। मैले मेरो मलाई जानकारी नभइकन एकैचोटि चाहिँ सिन्धुली लास घरमा मात्रै मैले गएर 8 गतेको दिन बेलुका देखेँ।
एकैचोटि घरमा के भन्नुहुन्छ अहिले जुन नयाँ सरकार बालेन्द्र सरकार बनिरहेको छ, के भन्नुहुन्छ सरकारले कस्तो न्याय चाहिँ दियोस् दिलाइदियोस् चाहनुहुन्छ?
मैले भनेको होइन नि, दोषीलाई कारवाही होस्, केटीको अङ्कललाई र दाइलाई कारवाही होस्, खुर्कोटको प्रहरीहरूलाई कारवाही होस्। अनि मलाई चाहिँ कहाँसम्म लाग्छ भने मेरो त श्रीमान पनि हुनुहुन्न, एउटा छोरा र एउटा छोरी भर्खर पढ्दैछन्, कमाइ खाने छोरो सरकारले मारिहाले।
मलाई त्यो अनुसारले चाहिँ मलाई राज्यले चाहिँ केसम्म गर्नु पर्यो भने दोषीलाई पुरा कारबाही हुनु पर्यो, मेरो माग अनुसार क्षतिपूर्ति दिनु पर्यो, मेरो पढ्ने भएको छोराछोरीलाई मेरो ऊ चाहिँ के छ भने भावना चाहिँ उनीहरूले पढाइदिउन् अनि एउटा कुनै सरकारी जागिर लगाइदिउन् भन्ने चाहिँ मेरो त्यहाँसम्म।
तपाईँको माग पुरा भएन भने यहीँ बसिरहनुहुन्छ, माग पुरा भएन तपाईँको छोराको अन्त्येष्टि गरिन्छ होइन?
मेरो माग हजुर त्यही छ मलाई चाहिँ भनाइ। अनि महिना महिना दिन लाग्छ एउटा रिपोर्ट आउनुलाई। अब सधैँ मान्छेको चाहिँ जाँचबुझ गर्दाखेरि महिना दिन रिपोर्ट आउनै लाग्यो भनेदेखि त त्यो मान्छे कसरी बाँच्ने हो? अनि मरेको मान्छेको चाहिँ रिपोर्ट लिन महिना दिन लाग्छ, पोस्टमार्टम रिपोर्ट आउनलाई यति महिना दिनसम्म लाग्छ।
पोस्टमार्टम रिपोर्ट आएन भन्नुभयो।
अनि मलाई कतिसम्म झुलाउन खोज्नु भएको त उहाँहरूले? एउटा सरकारको राज्य घरभित्रै मेरो छोरो उहाँहरूले मार्नुहुन्छ भनेदेखि चाहिँ अनि मलाई कहाँसम्म घुमाउन खोज्नु भएको त? उहाँहरूले दबाब ल्याउनु भएको मलाई कुटेरै मारे, उहाँहरूको दबाबले मेरो छोरो मरे हो।
तपाईँलाई के लाग्छ, नेपाल प्रहरीले कुटेरै मारे जस्तो लाग्छ हजुरलाई?
मेरो छोरो त्यस्तो कदम चाल्ने खालको मेरो छोरो होइन। मेरो छोरो जहाँ रक्सी चुरोट बिडी केही खाँदैन थियो, इमान्दार छोरो हो। एउटा कति उसको चाहिँ अब उसलाई बिहे गरेको कारणले उहाँहरूले चाहिँ त्यतिसम्म गर्नुभयो, त्यो गर्न नहुने कुरोमा होइन। अहिले न त माइती पक्षको दाइलाई चाहिँ देखा पारेछ, न त अङ्कललाई देखा पारेछ। अहिले केटीको नाम फेरि फेरि हालेछ।
केटीका परिवारलाई के भन्न चाहनुहुन्छ?
केटीको परिवारलाई पनि म त्यही भन्न चाहन्छु,
केटीका परिवारलाई मुद्दा हाल्नु भएको छ तपाईँले?
म खासै मेरो मुखबाट हालेको छैन, अब यही अनुसन्धानमा निकाल्छौँ भन्नुभएको छ।
यो विषयमा अलिकति म बोलिदिउँ है सर। यो केसको विषयमा चाहिँ अहिलेसम्म कुनै पनि वकिलहरूले यो केस दर्ता लिन मान्नु भएको छैन, यो केस दर्ता भएकै छैन।
मैले त्यही भन्नु।
यो अब भित्रभित्रबाट उहाँहरूले के के गरेर सेटिङ गर्नुभयो हामीलाई थाहा छैन होइन। हामीले धेरै कोसिस गर्दाखेरि पनि अहिलेसम्म दर्ता भएको छैन। अब यहीँ हामी बसिरहँदा पनि विभिन्न व्यक्तित्वहरू आउनुभयो, उहाँहरूलाई पनि धेरै हामीले हार गुहार
भने कहीँ पनि दर्ता भएको छैन, श्रीकृष्णको केस अहिले कहीँ कुनै दर्ता छैन।
कहीँ पनि दर्ता गरेको छैन। त्यही के अरे खगेन्द्र र रिमाको कारणले गर्दाखेरि यो केस यहाँसम्म आइपुगेको हो। छानबिन समिति पनि बनेको हो, तर प्रहरीहरूकै हिरासतभित्र मरेको छ। अनि तिनै प्रहरीहरूले नै छानबिन समिति गठन गरेर तिनै प्रहरीहरू नै लागि परेर छानबिन गरेका छन्। भनेपछि यहाँनिर निष्पक्ष छानबिन पनि हुन सक्दैन। त्यस कारणले हाम्रो केस चाहिँ एकदमै अन्यलमा छ। अहिलेसम्म पनि निष्पक्ष न्याय हामीले पाउने छाटकाट हामीले देखेका छैनौँ। हामी यहाँ बसेको एक महिना भइसकेको छ, अब अझै पनि हाम्रो कुनै पनि रिपोर्ट उहाँहरूले हामीलाई देखाउनु भएको छैन। यदि निष्पक्ष उहाँहरूले छानबिन गरेर हामीलाई रिपोर्ट देखाउनुहुन्छ भने ठिक छ, हामी त्यही अनुसार जानुपर्छ। नभए पनि नेपाल सरकारले हामीलाई जसरी पनि न्याय त दिनैपर्छ। हामीले नै भोट हालेर उहाँहरूलाई आज त्यो ठाउँमा पुर्याएका हौँ होइन। हामी पनि यही देशका नागरिक हौँ, हामीले पनि स्वतन्त्र भएर बाँच्ने अधिकार छ। हामीलाई पनि स्वतन्त्र भएर बाँच्नुको लागि चाहिँ नेपाल सरकारले यो हाम्रो आवाजहरूलाई चाहिँ सुनिदिनु पर्यो, हाम्रो पीडालाई बुझिदिनु पर्यो, हामीलाई छिटो न्याय दिनु पर्यो भन्ने चाहिँ मेरो।
न्याय छिटो दियोस्, हस्, न्याय तपाईँहरूलाई न्याय छिटो मिलोस्।
हजुर, धन्यवाद।